सेटर हुन सफल, बेस्ट सेटर हुन सफल नेपाल पुलिसको बलराम गुरुङ। बलराम गुरुङ कृपया अगाडि आइदिनु होला। बेस्ट सेटर हुन सफल बलराम गुरुङ, नेपाल पुलिसका निकै हँसिला खेलाडी बलराम गुरुङ। यसैगरी बेस्ट सर्भर हुन सफल, बेस्ट सर्भर हुन सफल गण्डकी प्रदेशका हिमाल सुनारी। हिमाल सुनारी उहाँको पुरस्कार ग्रहण गरिदिनु हुन गोपाल थापाज्यूलाई अनुरोध गर्दछु।
बेस्ट सर्भर हिमाल सुनारी है।
उहाँहरूले प्राप्त गर्नुभएको छ 7777। गरी बेस्ट लिब्रो हुन सफल, बेस्ट लिब्रो हुन सफल त्रिभुवन आर्मी क्लबका ईश्वर थापा। त्रिभुवन आर्मी क्लबका ईश्वर थापा कृपया अगाडि आइदिनु होला। ईश्वर थापा उहाँले प्राप्त गर्नुहुनेछ 7777। त्यसै गरी बेस्ट ब्लकर हुन सफल, बेस्ट स्पाइकरको पुरस्कार वितरण गर्न गइराखेका छौँ। बेस्ट स्पाइकर हुन सफल, यहाँहरूले अनुमान लगाउन सक्नुहुनेछ। Best spiker Dhanbahadur Bhatta, Tribhuvan army club, उहाँले प्राप्त गर्नुभएको छ 7777। निकै उत्कृष्ट
यसमा हेर्नु है।
धनबहादुर भट्ट। बेस्ट ब्लकर हुन सफल, बेस्ट ब्लकर हुन सफल नेपाल आर्मीका धनपति कुँवर, उहाँले प्राप्त गर्नुभएको छ 7777। धनपति कुँवर, नेपाल बेस्ट ब्लकर धनपति कुँवर, उहाँले प्राप्त गर्नुभएको छ 7777।
हुन्छ यसो।
यसै गरी यस प्रतियोगितामा बेस्ट कोचको उपाधि प्राप्त गर्न सफल नेपाल पुलिस क्लबका चन्द्र कुँवर। नेपाल पुलिस क्लबका चन्द्र कुँवर पूर्व राष्ट्रिय खेलाडी, गुल्मी जिल्लाबाट प्रतिनिधित्व गर्दै नेपालको राष्ट्रिय टिमबाट पनि खेलिसक्नुभएका भलिबलको चर्चित नाम चन्द्र कुँवर यस प्रतियोगिताको सर्वोत्कृष्ट कोच हुन सफल हुनुभएको छ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीको पुरस्कार वितरण गर्न गइराखेका छौँ। खेलाडीले प्राप्त गर्नुहुनेछ 15,555। यहाँ अनुमान गर्न सक्नुहुनेछ को हुनुभयो होला यस प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी। यस प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी हुन सफल, सर्वोत्कृष्ट खेलाडी हुन सफल दुई पटक सफल भनिसकेपछि पक्कै पनि यहाँहरूले अनुमान लगाइसक्नुभयो, यस प्रतियोगिताको सर्वोत्कृष्ट हुन सफल खेलाडी सफल विक, नेपाल पुलिस क्लबका सफल विक, उहाँले प्राप्त गर्नुभएको छ 15,555। उत्कृष्ट खेल प्रदर्शन गर्दै आफ्नो टिमलाई उपाधि उचाल्न निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो सफल विक, नेपाल पुलिस क्लबका भरपर्दा खेलाडी, यस प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी। पुरस्कार वितरण कार्यक्रममा सरिक भइदिनु हुन नेपाल भलिबल सङ्घका उपाध्यक्ष भीम ओलीज्यूलाई पनि अनुरोध गर्दछु।
यसमा हेर्नु है।